Waves Media.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलभुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु।
अतः एकादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तह उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी पृथ्वीमा परिमूर्छा भएर फेरि चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौला जस्तो भई जहाँ तहाँ फिर्न लाग्नुभयो। यस्ता तरसँग हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भने, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देख्यौ? मौकाको फाइदा त उठाउनै पर्यो। हेर्नुहोस्, कोही कमजोर देखेको बेलामा शत्रुले आक्रमण गर्छ। बौला जस्ता भई हा सतीदेवी भनी जहीँ तहीँ घुम्दछन्। यसै अवसरमा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावती जितिलियौँ। अब हामीलाई कसले पो के गर्न सक्ला र? ल जाउँ, महादेवै बौला भएर हिँडेका छन्, हामीलाई अब कसले के गर्ने भनी सबै जो जति भएका हात्ती घोडा सेनाहरू अघिलाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावती गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला? भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आइबसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावतीले स्वर्गमर्त्य पातल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। ता उपरान्त महादेव पृथ्वीमा भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरू देखेर साष्टाङ्ग दण्डवत गरी, हे शिव, तपाईँ छेउ मृतक छैनन्, आँखा उघारी हेर्नुहोस् प्रभु। पापिष्ट तारकासुरले इन्द्राणी सहित अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवता युद्ध गर्न नसकी भागी यहाँ आएर बसेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे भगवान। यति इन्द्रादि देवताले 33 कोटी देवताले बिन्ती गरेको सुनि शिवजीले आँखा उघारेर हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सती देवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि जानुभयो। शिवजीले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्, सबैको आँखा रसायो। यस्तै तरहले शिवजीले शोक गरी 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं इन्द्रादि देवता मृगस्थली प्रवेश नामो एकादशो अध्याय। नारायण।
पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।